Hello everybody and welcome to Call Kantipur. You guys are watching us LIVE Live. Yes, we come to you guys every day from 5 to 6 for your service. To entertain you guys and talk to you guys. Srijal and Neelam.
Yes, हामी आइसकेका छौँ आज पनि to make your Monday evening a very रमाइलो one, 5 to 6. So just stay tuned to Call Kantipur.
Yeah, definitely. Do stick with us. And आजको विषयमा जुन चाहिँ हामी कुराकानी गर्दैछौँ त्यसको बारेमा चाहिँ अलिकति रमाइलो छ। I'm sure most of you guys have done that. धेरैजनाले गर्नु पनि हुन्छ र अहिले चाहिँ ती कामहरू गर्न निकै सजिलो पनि भएका छन् हुन्छ नि। It's all about taking pictures. So how often do you take pictures? So Neelam चाहिँ एकदम धेरै फोटो खिचिरहेको हुन्छ होइन। सो निलम, तिमी कति फोटो खिच्छौ दिनमा?
दिनमा त्यस्तो मैले काउन्ट त गरेको छैन म, तर धेरै खिच्नेमा पनि पर्दिनँ म चाहिँ, ठिकै ठिकै फोटो खिच्नेमा चाहिँ पर्छु, मलाई चाहिँ त्यस्तो लाग्छ।
So generally how many pictures do you click? एभरेजमा भन्नु पऱ्यो भने कतिवटा पिक्चर्स खिच्छ?
एक्चुली It depends होइन, अब कस्तो हुन्छ नि, कुनै दिन अब आफूलाई आफू एकदमै राम्रो लागिरहेछ भने धेरै फोटो खिच्न मन लाग्छ होइन, तर अब होइन आज म ठिकै देखिरहेको छु भनेपछि धेरै फोटो खिच्न मन लाग्दैन।
दुईवटा, तिनवटा?
It depends कि अब आफूलाई त्यो दिन कस्तो मुड भइरहेछ अनि आफूलाई आफू कतिको मन परिरहेछ होइन, त्यसमा डिपेन्ड गर्छ।
I am so lazy about taking pictures. कहिलेकाहीँ अब आफ्नै साथीहरू भेट्दाखेरि पनि बिर्सिन्छ क्या फोटो लिनलाई। बरु कतिजना चाहिँ सायद तपाईँहरूको ग्रुपमा पनि यस्तो व्यक्तिहरू हुनुहुन्छ होला जो चाहिँ निकै नै फोटो खिच्न एकदमै रुचाउनुहुन्छ होइन, र हरेक दिन आफ्नो सोसियल साइट्सहरूमा आफ्नो सोसियल मिडिया जुन चलाउनुहुन्छ, इन्स्टाग्राम, फेसबुक, स्न्यापच्याट सबैतिर अपडेट गर्नै पर्ने व्यक्तिहरू धेरै पनि हुन्छन् होइन। So how many people have you seen like this? Those people who upload each and every day क्या?
अरू अहिले त धेरै नै हुनुहुन्छ त्यस्तो, अब हुन्छ नि यो फेसबुक इन्स्टाग्राम युजर्सहरू होइन, जसले एभ्री डेको लाइक अब 24 आवर्समा एटलिस्ट 8 आवर्सको अपडेट चाहिँ भइरहेको हुन्छ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। किनभने चाहिँ अब रातिको 8 घन्टा चाहिँ सुत्यो, दिनको जुन अब बाँकी अब आवर्सहरू त्यसमा चाहिँ 8 आवर्सको अपडेट चाहिँ पाइरहेको हुन्छ उहाँको, अब इन्स्टाग्राम होस् अर फेसबुकको थ्रु होइन।
Wow. Me, I am very lazy about the social media. And I post कहिलेकाहीँ फाटाफुट्टा पोस्ट गरेर हुन्छ। इन्स्टाग्राम, I love Instagram, अलिकति रमाइलो लाग्छ इन्स्टाग्राम चाहिँ compare to Facebook. And I'm very passive हुन्छ नि, I don't write much, I don't upload much हुन्छ नि। And people say that no, you should do that, अलिकति लेख्नुपर्छ, अलिकति इन्टरेक्टिभ हुनुपर्छ, I'm sure lot of people wanna listen to you भनेर कतिजनाले भनिरहनु भएको हुन्छ, or they wanna hear your opinions on some certain stuffs भन्नुहुन्छ। And I come here, I do the show every day and I'm giving out my opinions to the show. And फेरि त्यही कुरा फेरि फेसबुकमा लेख, उ गर, अल्छी म त निदाउँछु हुन्छ नि। So that's for me. So तिमी कतिको लेख्छौ, कतिको अपडेट्सहरू गरेर हुन्छौ असाइड पिक्चर्स?
म चाहिँ असाइड पिक्चर्स म पनि त्यति लेख्ने कुरामा चाहिँ म पनि त्यति एक्टिभ छैन होइन। I write once in a while, त्यस्तो एकदमै like every day or every week त्यस्तो लेख्ने चाहिँ गरेको छैन, गर्दिनँ म चाहिँ। सो मलाई पनि अलि लेख्ने कुरामा चाहिँ अलिक अल्छी लाग्छ होइन, फोटो अपलोड गर्न सजिलो हुन्छ नि त होइन, अब लेख्ने कुरा एकदमै सोचेर विचार गरेर लेख्नुपर्ने हुन्छ। आफ्टर सोसियल मिडिया होइन, अब सबैजना हेर्नुहुन्छ फेरि
धेरैजना त्यस्तो पनि हुन्छ नि, नसोचिकन लेख्नेहरू पनि धेरै हुनुहुन्छ कि।
म चाहिँ त्यस्तो गर्दिनँ, म चाहिँ अब सोचेर लेख्नु, किन सोसियल मिडियामा एउटा पब्लिक फिगर भइसकेपछि you have to be responsible जस्तो लाग्छ मलाई चाहिँ होइन। सो त्यही भएर अलिक सोचेर विचार गरेर नै लेख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही भएर अब लेखेको बेला अब राम्रै कुरा लेखौँ होइन, अब केही ओकेजन्सहरू छ, अरू अब केही कुरा स्पेसल छ भने मलाई पनि सेयर गर्न मन लाग्छ होइन। सो युजली त्यति धेरै चाहिँ अब स्ट्याटस लेख्ने वाइज चाहिँ होइन, अब कहिले चेक इनहरू चाहिँ गरेर हुन्छ, कहिले कुनै रमाइलो ठाउँमा गयो भने होइन। सो धेरै जस्तो फोटो नै अपलोड हुन्छ मेरो फेसबुक र इन्स्टाग्राम। अब इन्स्टाग्राम त obviously it's all about photos, र फेसबुकमा चाहिँ।
Yeah, many people are earning a lot from it. Well, कतिजनालाई चाहिँ अब चित्त नबुझ्दा हामीले के कुरा भन्यो भने कतिजनाले के भन्नुहुन्छ नि, त्यही फोटोजहरू पिक्चर पोस्ट गरे बापत I am having a good life, I am enjoying it, म पैसा कमाइरहेको छु भनेर धेरैजनाले भन्नुहुन्छ होला। या if you see that अब कति धेरै फेमस पर्सनालिटिजहरू हुनुहुन्छ, ती व्यक्तिलाई धेरैजनाले फलोअप गर्छन् होइन। So be it on social media, ट्विटरमा होस्, फेसबुकमा होस्, इन्स्टाग्राममा होस्, र त्यसै गरी उहाँलाई प्रमोसन गर्नको बापत पनि कतिजनाले चाहिँ आफ्नो जीवनको आर्जन पनि यही सोसियल मिडियाको बारे गरिरहेका छन्। Those people are very famous on social media, yes, they do get lot of money from it.
Yes.
अलिकति इन्टरनेसनल अरिनाको हेरौँ, नेपालमा पनि भइरहेछ बिस्तारै, lot of people get paid on the basis of the post and likes, त्यसमा पनि पैसाहरू पाइरहनु भएको हुन्छ भने at the same time the few people in the world that are very much approached by Instagram, ठुल्ठुलो ब्रान्ड्सहरूले, र उहाँहरूको फलोवर्स एकदम धेरै छ क्या। सायद कतिजना त हामी चिन्दा पनि चिन्दैनौँ होइन, but still these guys they earn a lot.
Yes.
एउटा पोस्ट हाले बापत इन्स्टाग्राममा they get like about 50,000, 60,000, 70,000 US dollars just because of one post, and they've got millions of followers following them on Instagram, Facebook होइन।
Yes.
सो त्यो भएको कारणले गर्दा I think it's good. One way you getting to earn हुन्छ नि, यत्तिकै फोटो खिचेर पैसा कमाइराखेको छ भने why not?
या, किनभने यत्तिकै नै फोटो त राख्ने नै हो होइन, अब साइडमा अलिअलि पैसा पनि आउँछ भने why not होइन। सो अहिले चाहिँ अब सोसियल मिडिया हेज बिन, अब पहिला त स्टार्टिङमा चाहिँ it was all about connection, अब कनेक्सन बनाउने, रमाइलो, फन फ्याक्टर जस्तो, तर अहिले चाहिँ it's getting lil bit serious, business wise पनि गइरहेछ होइन।
It does, it does.
या तपाईँले अब नोटिस गर्नुभएको छ भने साइडमा कति धेरै त्योहरू एड्सहरू आइरहेको हुन्छ फेसबुकको पेजेसहरूमा। सो अहिले चाहिँ अलिक बिजनेसतिर पनि ढलिरहेको छ social media. So actually it's a good thing पनि होइन।
It's getting more digitalized भनौँ होइन। र पहिलाको भन्दा अहिलेको तरिका, एडभर्टिजमेन्टको तरिका फरक भएको छ। पहिला पहिला होर्डिङ बोर्ड चाहिन्थ्यो, न्युज पेपर्स नै चाहिन्थ्यो एड्सहरू गर्नलाई हुन्छ। अहिले नहुने भनेर भने होइन, हुन्छन् अहिले पनि रेडियोजमा जिङ्गल्सहरू धेरै, रेडियोजमा एड्सहरू बज्ने गर्दछन्। वेल, तर अहिले चाहिँ अब एक स्टेप अहेड गएका छौँ हामीहरू होइन। So it's like because we know everybody uses Facebook. पहिला के हुन्थ्यो भने सबैजना पत्र पत्रिका हेर्नु नै हुन्छ, समाचार सुन्नु नै हुन्छ, समाचार हेर्नु नै हुन्छ।
Yes.
सो यी कार्यक्रमहरूको बिचमा चाहिँ अलिक धेरै विज्ञापनहरू आउने गर्थ्यो र अहिले अब विज्ञापन दिने गर्ने तरिका पनि फरक भएको छ हुन्छ नि। सो एडभर्टाइज कसरी गर्ने भन्दाखेरि विभिन्न तरिकाले चेन्जेस भएको छ, but we not gonna focus on advertisement. यो कुरै कुराको सन्दर्भमा, फोटोको सन्दर्भमा निस्केको कुरा हो।
Yes.
बट the thing is पिक्चर्सहरूको कुराकानी गरौँ, फोटोजको कुराकानी गरौँ होइन। So let's go lil bit back towards like 15 to 20 years back जाउँ होइन। त्यतिखेर जाँदाखेरि you must remember reel होइन।
I know, Kodak especially.
रिलवाला क्यामेराजहरू चाहिँ निकै फेमस हुन्थे र फोटो खिच्ने बेला पनि के गर्नु पर्थ्यो भने चाहिँ चट्ट लाएर सबजना रेडी भएर ल यही हो त फाइनल पोज, यही हो, यही हो, यही हो भनेर रिल खर्चन्छ नभए।
या फेरि नेक्स्ट पाउँदैन, अनि लास्टको 36 चाहिँ मेरो लागि राखिदिनु भन्ने चाहिँ सबैले भन्नु गर्नु हुन्थ्यो होला जस्तो लाग्छ होइन।
या सो
सिङ्गलको लागि कि त्यो पनि फेरि अझ पहिला चाहिँ ग्रुप ग्रुपमा खिच्नु किन लिमिटेड हुन्थ्यो होइन, 35। सो फेरि 36 पनि स्योर हुन्थेन I guess, त्यो आउँछ आउँदैन, it's like अब आउँछ 50-50 थियो हुन्थ्यो।
या र कतिपय रिल्सहरू चाहिँ अब राम्रो तरिकाले धुलाउने बेला कतिपयमा फ्लिकर्सहरू भइरहेको हुन्थे, कतिपय चाहिँ अब बिग्रिरहेको हुन्थ्यो फोटोजहरू होइन। सो अब that time was all about reel. र एउटा कुरा चाहिँ के इमेजिन गर्छु भने I respect all the photographs of that time र अहिलेको लागि रेस्पेक्ट नगर्ने भन्यो भने, तर त्यो टाइममा कस्तो गाह्रो हुन्थ्यो भने imagine how many reels you have to take with you क्या, कति धेरै रिल्स लिएर जानु पर्थ्यो क्या फोटोज खिच्नलाई होइन।
त्यही भने
अब वाइल्ड लाइफ फोटोग्राफी खिच्नदेखि धेरै इन्थुजियास्टहरू हुनुहुन्छ, पिक्चर्सहरू खिच्नलाई फोटोग्राफर्सहरू हुनुहुन्छ, युज एनिथिङ।
या न्युज
र त्यतिखेर कस्तो हुन्थ्यो नि, कुरेर पर्खेर एकदमै बार बार फोटो पनि खिच्न मिलेन हुन्छ नि। सो त्यो टाइममा टेक्नोलोजी, त्यो टाइमको टेक्नोलोजी अनुसार I think गाह्रो थियो क्या फोटो खिच्नलाई र एल्बम आउँथ्यो।
हो हो, त्यही भने। एन्ड the process of त्यो डेभलपिङ the reels, त्यो पनि कति गाह्रो, उहाँहरूको छुट्टै एउटा रुम हुन्थ्यो होइन, पुरा अल ब्ल्याक होइन सबै। त्यो हामीले अब त्यो साइन्समा पनि पढ्नु पर्थ्यो त्यो रिल डेभलपमेन्टको अलिक प्रोसेसहरू पनि होइन।
या
सो त्यही हो, टेक्नोलोजीले चाहिँ अलिक धेरै कुरा सजिलो भएको छ होइन, तर अब सम्झे त्यो टाइम पनि रमाइलो लाग्छ होइन, त्यो रिल अनि यति लिमिटेड कुरा, तर त्यसमा एकदम पर्फेक्ट फोटोहरू खिचिहाल्नु पर्ने। युजली अब दसैँको बेला चाहिँ अब धेरै मान्छे त्यो रिल चाहिँ थोरै हुने होइन। सो त्यो ल ल यही हो अब फाइनल मोमेन्ट भनेर छिटो छिटो।
जेनरली धेरै जस्तो चाहिँ ग्रुप पिक्चर्सहरू हुन्थ्यो होइन त्यो टाइममा।
यस,
अब सेल्फिजहरू त अब टाढै थियो, हुनु त कसैले लिन्थ्यो होला सेल्फी पनि, कोही नभए चाहिँ आफै खिच्नु पर्ने, रिलमा अन्दाज गरेर खचक्कै गरेर खिचिन्थ्यो पनि होला होइन। र
तर त्यतिखेर सेल्फी थियो र थिएन नि त्यतिखेर त सेल्फीको त्यो उनै आइडिया नै त्यो आएको थिएन।
I'm sure कसै न कसैले त खिचाएको थियो होला।
सेल्फीको आइडिया त वान्स त अब अहिले सबै स्मार्टफोन्सहरू आइसकेपछि आएको हो जस्तो मलाई लाग्छ मलाई चाहिँ।
Yeah, the trend was famous, तर मैले के भन्न खोजेँ भने कोही न कोहीले त खिचाएको थियो होला नि त त्यसरी पनि। सो धेरैजनाले खिचेका थिए होला त्यसरी फोटोजहरू होइन। सो या फोटोज खिच्ने बेलामा कहिलेकाहीँ तिमी एक्लै घुम्न गयो भने you seen a place and you wanna capture a moment, पक्कै कसै न कसैले त यसरी त खिचाएको थियो होला फोटो
पछि पछि डिजिटल क्यामराजमा चाहिँ आएको थियो होइन, फ्रन्ट क्यामेरा चाहिँ त्यो स्क्रिन भएको, so that
होइन। अब फोनै क्यामेरै उल्टो पारेर खिच्ने नि होइन, ल आउँछ भनेर खिचेको। अब lot of photographers, lot of people who did something new, I am sure they must have done it, but I think yeah, so the pictures that got, like selfies got famous during I think 15, 14, त्यो टाइमतिर होला सायद 2014, 15.
yeah yeah 1450तिर
So that was the time when selfies was evolving. ए के भने सेल्फी भने विफी भने
या ग्रुपी भन्यो,
कोही चाहिँदैन, because all the good reasons for selfie was because you had some better cameras in front, 12 megapixel, 15 मेगापिक्सलको क्यामेराजहरू अगाडि फ्रन्ट फेसिङ क्यामेराजमा आउन थाल्यो।
yeah smartphones.
रेयर क्यामेराजमा जति जति नै छ पछाडि फ्रन्ट फेसिङ क्यामेराज त्यति नै हुन थाल्यो। सेल्फिजहरू बवाल बवाल आउन थाल्यो र अहिलेको फोन्सहरू जति ओरिएन्टेड छन् ती पनि कतिपय सायद सेल्फीलाई नै ओरिएन्टेड गरेर निकालिन्छ फोन्सहरू पनि होइन।
यस, अहिले त फोन नै अब उसको पुरै फोनको नै एड गर्नु, प्रमोट गर्नु पऱ्यो भने सेल्फी क्यामेरा भनेर नै उहाँहरूले प्रमोट गर्नुहुन्छ होइन।
So we're talking about the pictures. So let's see some pictures that have taken such a beautiful timing मा क्या। अब पहिला जस्तो हामी रिलको कुराकानी गऱ्यौँ, त्यो टाइममा पनि तिमीलाई पिक्चर्स खिच्नलाई के हुन्थ्यो भने एउटा सर्टेन पोज मिल्नु पर्यो, Timing मिल्नु पर्यो, हुन्छ नि, टाइमिङ पनि खतरा हुनु पर्यो, त्यही अनुसार हुन्थ्यो।
I know.
सो अहिलेको लागि let's head for some pictures and see the perfectly timed pictures होइन। So let's head for the first picture.
यो पनि पर्फेक्टली खिचेकै फोटो छ है।
यो त बबाल perfect. So look at this, it's such a beautifully taken picture होइन।
Oh my God, oh my God.
Exact timing मिल्नु पर्यो, तर यो पिक्चर्सको लागि I think I might not say perfect timing, but
यसले Photoshop?
no, yeah, Photoshop can be done with that. तर यो this picture is not a Photoshop picture. यो चाहिँ होइन, ठ्याक्क मिलाएर टाढा बसेर एङ्गल मिलाएर उ गरेर खिचायो क्या। हुन त्यसको लागि पर्फेक्ट टाइमिङ चाहिँ चाहिन्छ यार, मुन त्यति नै तल आउनु पऱ्यो होइन।
या, त्यही भएर the moon and त्यो चाहिँ अब एन्टेना हो I guess.
Yeah, that's a satellite antenna. Yeah,
Yeah, satellite antenna. Oh my, कस्तो राम्रो कि त्यो ग्लोब जस्तो देखिरहेको छ एक्चुअली यो चाहिँ।
it looks like a glowing bulb as well हुन्छ नि। सो तपाईँले पनि सायद आफ्नो लाइफमा कतिपय पिक्चर्सहरू लिनुभएको छ जुन चाहिँ निकै नै खुसी हुनुहुन्छ होला र पर्फेक्ट टाइमिङमा लिनुभएको पिक्चर्सहरू पनि छन् होला।
टेबल ल्याम्प जस्तो।
So yeah, you can reminisce those moments, you can check those pictures as well.
Yes.
So let's head for another photo.
Oh my God.
सिधै 10 नम्बरको फोटो आएछ। I wanted to take this picture in the end. Anyways, leave it. So yeah,
यो चाहिँ अति नै funny photo. Oh my God. सबै
timing हो क्या, सब कुरा टाइमिङ हो क्या। At times we take pictures in such a perfect timing होइन। र यो हेरेर what would have happened to this, क्या टाइमिङमा फोटो ल्याएको छ क्या यो।
And all three are हुन्छ नि फलिङ अन डिफ्रेन्ट उसमा के अब स्टाइलमा भनौँ न होइन, तिनैजना एउटै बोटबाट खस्दा चाहिँ तिनैजनाको त्यो पोजिसन त डिफ्रेन्ट डिफ्रेन्ट भइरहेछ। So it is looking more funny कि त्यही भएर पनि।
Yeah, it was funny. So let's head on for another photo.
Oh my, this is so cute.
This is something amazing picture हुन्छ नि।
Oh my God.
I don't know who took this picture, but did find it in Google. So मान्छेको नाम त थाहा भएन, so Google जिन्दाबाद होइन। So Google तानिएको picture हो। But yeah, such a perfect timing क्या।
साँच्चै अब यो हुन्छ नि अब वाइल्ड लाइफ फोटोग्राफर्सहरू अर कुनै पनि फोटोग्राफर रिलेटेड टु नेचर होइन, उहाँहरूलाई चाहिँ मान्नै पर्छ the all the hard work they go through.
The patience क्या अर्को आमामा।
मलाई चाहिँ त्यही त पेस अब कुरिराख्नु पऱ्यो कतिखेर त्यो चराले खान्छ होइन, त्यो मेबी दिनभरि त्यो चराले नखान पनि सक्छ, दिनभरि तपाईँहरूले त्यही पोजिसनमा त्यही बस्नु पऱ्यो होइन।
प्लस खाइरहेको बेलामा look at this picture, like कति खिच्नुपर्छ होला कि, like to make this picture such a perfect one, क्याप्प खाने बेलामा धेरै गाह्रो हुन्छ र यस्तो फोटोजहरू खिच्नलाई।
The angle अब इभन
So let's head on for another photo. Look at this, look at this, this is amazing picture हुन्छ नि।
त्यही भने oh my
कतिजनाले यो पिक्चर्स क्लिक गर्न ट्राई गर्नुहुन्छ होइन। It's a kingfisher. So kingfisher ठ्याक्कै पानीमा छिर्ने बेलामा लुक एट his pick क्या, त्यो ठ्याक्क
oh my त्यही भने त्यो पानी हल्लेको पनि छैन कि। See the timing, oh my God, so good. फेरि अर्जुन दाईको कमेन्ट आइहाल्छ कि होइन, अलिअलि त्यो पानी हल्यो भने साइडमा बबल्स जस्तो निस्किन्छ नि त, त्यही त्यो भने कि मैले।
त्यो रिपल्सहरू त्यति लागेको छैन होइन। So yeah, this is one of the amazing photo. Let's let it for another picture. This is taken perfectly timed हुन्छ नि, एकदमै बवाल टाइमिङ, फ्रेक्सन अफ सेकेन्ड्स हो क्या यो पिक्चर्सहरू खिच्नलाई होइन। So imagine people taking pictures like this, photograph especially. Wow, man, you guys must be doing an amazing job.
मलाई रेप्टाइल्सहरू मलाई केमिलियन चाहिँ मनपर्छ होइन, खै किन, maybe because of the color होला होइन। अनि अर्को इन्ट्रेस्टिङ फ्याक्ट केमिलियनको, they can rotate their eyes 360 डिग्रिजमा अरे के। सो त्यही भएर यो फोटो चाहिँ युजली केमिलियनको अब यसो वाइल्ड लाइफ फोटोग्राफीको पिक्चर्सहरू हेर्दा यो सर्ट चाहिँ धेरै नै हेर्न पाइन्छ। उहाँको जिब्रो, उहाँ त्यो उसको केमिलियनको जिब्रो चाहिँ यति लामो।
So yeah, there are a lot of pictures like this which are like taken very perfectly. Don't sit next to me. You gotta sit other side. You gotta sit other side.
बोल न, म सुन्दैछु।
कस्तो भाइरस मान्छे आएछ खोकी लाग्यो,
चिसो लिएर आएछु, चिसो।
कस्तो धुलो यार।
I don't want रुगा.
बल्ल सास फेर्न सकेँ यार मैले।
अनि के छ त हालखबर? हालखबर के छ?
I'm good. For you guys were talking about the perfect timings, होइन? अनि त्यही like मैले पनि
That was very bad timing.
तर यो त
Yours was very bad.
perfect टाइमिङमा आएको क्या।
टाइमिङ त पर्फेक्ट थिएन नि त एन्ट्रीको लागि।
होइन, म कुरा कुरेँ कि तिमीहरूको लाइक हुन्छ नि, कहिले यो ननस्टप यो कुरा सकिन्छ र म एउटा entry मार्छु भनेर।
Actually, I saw you होइन, अनि
खास गरी मैले सृजललाई एउटा एन्ट्री सङ गाऊ भनेको थिएँ कि होइन, अनि विच उसले गाउँदै गाएन कि, which I'm like so disappointed, man.
कुन चाहिँ
कुन चाहिँ एन्ट्री सङ?
एउटा दिन मलाई बवाल गाउँछु भनेको थिएँ कि, है भर्खर
कहिले? I didn't meet you. I just saw you right now.
हो।
ल तिमी नै गाएर सुनाइदिनु त, कुन चाहिँ रहेछ त्यस्तो बबाल एन्ट्री सङ, म पनि सुनौँ न। त्यो धुमको गीत होइन?
किन थाहा छ म आज बाइकमा आएको हो क्या।
ए त्यही भएर धुम धुम गर्दै आएको थियो क्या बाटोभरि, फेरि यस्तो त चलाउँदै आएन होला नि फेरि।
त्यसैले म अलिकति ढिलो भएको किनभने मलाई ट्राफिकले सब विली गरिरहेको समातेँ कि, खास गरी म गर्दिनँ भनिरहेको थिएँ होइन।
गफ हेर त फेरि नट्टुको गफ।
विली गरायो कि लडाएको थियो? So how often do you take pictures, Nattu?
Me?
Every day?
If I have a very nice phone or a camera, I do it all the time.
Oh.
Yeah, because you know, recently मेरो एकदमै दुःखको स्टोरी छ जहाँ चाहिँ
No, but oh, phone बिग्रियो, केयरलेस हुन्छ नि, reckless, sorry, reckless and restless भन्नु खोज्दा reckless बनाएछ, restless.
okay, what is the maximum amount of time होइन that you've had your phone ल?
Like years wise
Years wise, months wise?
Me?
or
I generally take care of my phone चाहिँ म एकदमै उ छु होइन। सो एकदमै हतपत एक्सिडेन्ट भएर फुट्यो भने फुट्यो मात्रै, नभए I take care of my phones very well. Last मैले योभन्दा अगाडि यसकै सिरिज चलाएर थिएँ Nexus. I was using Nexus, I mean to Google phone, so I use it for like 2.5 years, something like that. अनि गुगल भइसकेपछि स्टक एन्ड्रोइड चलाउनु पाउँछ नि त, not like स्यामसङहरूको जस्तो एन्ड्रोइड्सहरू हुँदैन। I love stock Androids. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ I use Google खालको फोनहरू अनि म आई बचाउँछु।
Okay. Okay. Like मेरो पनि त्यही होला,
सुन न,
त्यही सेम टु
मेरो पनि हुन्छ नि चिप्लेर फुस्क्याएर, हातबाट चिप्लेर फुस्केर
ओके, सुन न, सुन न,
झर्ने मात्रै हो,
झरे मात्र।
सुन न नट्टु, यहाँ आएर बस न प्लिज।
नै तिम्रो रुगा लाग्छ के भन्नु,
होइन होइन,
रुगा सरसर।
तिम्रो रुगा सर्छ।
ल ल गाइस, हाम्रो
प्लिज प्लिज, म टिभी नै देख्न,
नै
चाहिँ नेक्स्ट पिक्चर रेडी छ
टिभी छेक्यो के,
ओके
अरे।
प्लाज्मा छेक्यो के, प्लिज के प्लाज्मा छेक्यो, त्यसपछि फेरि त्यहीँ गएर बस।
नै के फेरि कस्तो ऊ हुन्छ के तिमीले रुगा सराउँछ के।
ओके गुड, तिमीले पनि हेर्न पाउँछ नि त राम्रोसित, because this are some amazing pictures and I want you to see it properly. क्या हुन त आँखा देख्दैनौ थाहा छ होइन।
Is that you?
No, that's you.
होइन, ऊ त्यो चाहिँ भने मैले
अगाडि के पछाडि ल कुन चाहिँ नट्टु कुन चाहिँ सृजल होला?
Okay, so yeah, so we guys, we were talking about perfect pictures, perfectly timed भनौँ होइन, perfect picture भन्दा पनि timed र त्यही रमाइलो टाइम ठ्याक्क एक्ज्याक्ट टाइममा भएको कारणले गर्दाखेरि चाहिँ pictures come out really beautiful.
खाइरहेको चाहिँ म हो।
Yes.
That times हाम्रो पनि कहिले काहीँ कपाल फ्लिक गरेर आएको हाम्रो बनाएछ, सरी निलमको होइन, ओ
Yeah, मेरो चाहिँ that hair flip.
Well, we all know what Srijal does in his free time now.
होइन, अब
He flicks his
Hair flip.
यसले के फ्लिक अब कसरी गर्ने छैन नि, कपाल छोटो भइसक्यो।
hair.
So we'll go for the next picture, right?
So guys,
बानी नभएको मात्र।
yeah, next photo. क्या दामी छ यो,
Nice.
यो चाहिँ अति राम्रो छ।
खतरा टाइमिङ हो क्या यो चाहिँ, जो मान्छेले खिचायो बबाल टाइमिङ, च्याप्प प्लेन समाते जस्तो है। अझ खिचाएको छ यस्तो फोटोजहरू।
त्यो सानोमा हामीहरूले त्यो Dragon fly समात्थ्यौँ नि त्यसरी नै क्या।
Yeah.
Look at it, amazingly timed, perfect ठाउँमा राखेको। I don't know if it has been photoshopped or not, but yeah, I could definitely call it a perfect timed photo यार।
Well, के अरे, I've actually taken a very pretty neat picture as well, होइन, of a friend. खास गरी म सेल्फी लिइरहेको थिएँ कि होइन, अनि यसरी नै टाइमिङ ऊ भएर के भएको थियो भने चाहिँ my friend was having a shisha होइन, Non tobacco one होइन, जस्तो फ्लेभर सिसा खाइरहेको थियो।
Okay.
अनि पछि ठ्याक्क उसले फु यसरी यसरी फु गऱ्यो होइन, अनि मैले यसरी ल एउटा फोटो खिचौँ त भने यसरी खिचाएँ होइन, पछाडिबाट एउटा वेटर आइरहेको थियो कि होइन, अनि पछि मैले चाहिँ कति बेरसम्म I was thinking, oh what a old waiter man भनेको होइन, पछि यस्तो जुम इन गरेँ हेर्ने बेलामा त्यो सिसाले नि त्यो यस्तो दारी बनाइदिएको रहेछ कि हुन्छ नि, यस्तो like
Okay. दारी जस्तो बनाउने। नाइस।
Nice timing, nice timing.
it look exactly like a दारी के हुन्छ नि। अनि मैले वा,
त्यो फोटो चाहिँ आज राख्नुपर्ने रहेछ यहाँ है, त्यो फोटो चाहिँ राख्नुपर्ने nice.
I don't know. One of these days I will definitely find it first and then
टाइममा आए पो राख्ने त फोटो सोटो त। Anyways, so yeah, let's put
टाइममा आए पो टाइमिङ हुन्छ होइन?
जोडले भने मैले त बिस्तारै भने।
pass, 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 pass it on.
नै नै, I'm against violence.
Yeah, no physical abuse.
So guys, yeah, अर्को फोटोज क्या दामी टाइमिङ है यो पनि।
It's under a wave, right?
Yeah, under a wave. हाम्रो चाहिँ बेसी एडिटिङ चल्दैछ यहाँबाट, चुइक लाएर त फेरि बट या झाप हुँदा कस्तो भएको थियो instantly after this के।
Wow. I know. Sure, कहाँसम्म बगेर गयो होला। म पनि एकदम।
So there's so many pictures that are so beautiful like this. So घर बसेको कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि आज आफ्नो फेसबुकमा अपलोड गर्न सक्नुहुन्छ all those pictures that are very dear ones you, those pictures जुन चाहिँ पर्फेक्ट टाइमिङ भएको छ, तपाईँको फेभरेट पिक्चर्सहरू पनि छन् होला, कतिपय फोटोजहरू अरूलाई नराम्रो लागे पनि तपाईँलाई पर्सनली राम्रो लाग्ने पिक्चर्सहरू पनि धेरै छन् होला होइन। So we just talking about perfectly timed. After this we'll talk about some dangerous pictures as well and we'll talk about some confusing pictures as well. Those are also the things that have been clicked on a right moment भनौँ होइन। राम्रो पिक्चर्सहरू generally it's clicked on right time unknowingly वाला चाहिँ।
Right time.
Candid भनौँ न।
Yeah, right time, right place, खालि confusing.
Yes.
Yeah.
Like what is it भनेर optical illusion भन्छ नि होइन कतिले।
Yeah, optical illusions wala पनि छ, few.
Yeah.
Okay, we'll see that later, but let's head in for another photo. I don't know if it's finished or we still have some more. This is
It's like
One of the optical illusions भनेर कुरा गर्दा गर्दै आइपुग्यो।
त्यही त, त्यो भगवान्को चारवटा हात भए जस्तो के होइन?
So yeah guys, like right here, like you know, you can look हुन्छ नि how खास गरी पछाडि त एकजना एउटा फुटबलर छ नि होइन, लाइक तर like I want to know होइन, इफ पछाडिको guy is like actually holding his head or आफ्नै टाउको समातिर हो कि आफ्नो अगाडिको मान्छेको
उसको साथीले अनि उसको पछाडिको मान्छेले उसको कपाल यस्तो टाउको उ गरेर सुमसुमाएर
टाउको लाइक मैले तिम्रो टाउको समातेको छ
This is confusing. Yeah.
हो त्यस्तो।
होइन, मैले यस्तो त गरेँ होइन है।
नो नो you're like उसले चाहिँ आफ्नो Face आफै यसो छोपिरहेको छ अनि पछाडिको मान्छेले चाहिँ
No. What did you do if you had four hands at custom?
I don't know.
Would you want
multitasking.
Eat with three and
four hands or two hands?
अब अहिलेसम्म विचार त गरेको छैन होइन, त I think it fun, किनभने कहिलेकाहीँ कस्तो गाह्रो भएर दुई हातले होइन, कहिलेकाहीँ खाइरहेको बेला कपाल कोर्नु कहिलेकाहीँ हुन्छ नि कतै जानु पऱ्यो कस्तो हतार भइरहेको हुन्छ होइन, अनि खानु परेर हुन्छ, अनि छिटो छिटो आफै त्यो कपाल कोर्ने, छिटो छिटो मेकअप गर्ने होइन।
Okay.
सो त्यही भएर
I think I would,
I would stick with two hands.
मल्टिटास्किङमा चाहिँ सजिलो हुन्छ।
yeah, I would stick with two. You know why?
Why?
Because यहाँ कस्तो like once you're अलिकति different, like people treat you like very, like we wouldn't be like हामी यहाँ कल कान्तिपुरमा हुँदैन थियो कि, like we'd probably be like elsewhere, like
Oh, मैले त्यही भन्ला थिएँ। Museum?
कुनै जूमा
yeah, not the zoo, but yeah,
Zoo भन्दा पनि म्युजियममा।
अब चार हात
some museum like or हुन्छ नि हामीलाई पूजा गरेर हुन्थ्यो होला भगवान भनेर।
भगवान् भनेर,
Yeah, like you know, yeah.
त्यो पनि रमाइलो हो भगवान्।
Okay, let's head for another photo.
यो चाहिँ अति फनी छ।
Not to us again, not to us.
Srijal, तिमी केही काम पाउँदैनौ? कस्तो फोटो खिचायो यार साथीको?
है?
Well, yeah. This is also like, हुन्छ नि,
अनि
Sorry.
I'm sure like हुन्छ नि, यो चाहिँ यस्तो यस्तो pictures like कहिलेकाहीँ like it takes a lot of sometimes yeah, sometimes it happens like
Timings.
All of हुन्छ नि एउटै फर्स्ट सर्टमा नै होइन।
yeah, on the go होइन, yeah, but sometimes like it really
यो फोटो देखेर मलाई युजली एउटा फोटो चाहिँ याद आउँछ, धेरै नै अब देख्ने गरिन्छ नि युजली त्यो हुन्छ नि र फिस नै काँचै माछा यस्तो खाएको जस्तो भन्दा
खाएको जस्तो गरेर।
तर पछाडिबाट
साइडबाट यस्तो लगिरहेको हुन्छ होइन। सो यो फोटो देखेर चाहिँ मलाई त्यही फोटो हेर्दा usually
यो चाहिँ this has to be perfect time, किनभने जिराफ जतिखेर पनि उड्दिन सक्छ होइन, अनि प्लस त्यो मान्छेलाई मिलायो भने छिटो खिचाएर आ गरेर छिटो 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 भन्ने हुन्छ नि। So this can be counted as a perfect timing होइन।
Yeah.
Yes.
Okay, let's head for another photo if you have.
Oh my God, यो चाहिँ
This was during Olympics.
Oh my God.
खतरनाक नै छ यो फोटो चाहिँ होइन। Whoever clicked it
Like, I'm sure त्यो the photographer who took this picture नै एकछिन त त्यो फिर्ता पिक्चर राति बसेर गइरहेको बेला तर्स्यो होला कि एकछिन, लौ where's the head भनेर।
आफै तर्स्यो होला। यो चाहिँ
है राति यो फोटो देख्यो भने त तर्सिन्छ होला यार मान्छेहरू।
I know. But imagine how flexible they are के हुन्छ नि, that तिम्रो यो टाउको पनि त्यसरी जानु कि like,
यो
And you get points for that.
lower than, yeah, exactly.
जिम्नास्टहरू त अति नै फ्लेक्सिबल हुन्छ होइन। अनि सिधा अब हुन्छ नि त्यो टाइमिङ, क्यामेरा एङ्गलको त्यो क्यामराम्यानको
Yeah, हामीले त्यस्तो गऱ्यो भने त like I don't think we'll be in this planet anymore.
No, no, no. I can, yeah.
हाम्रो त ब्यान्डै हुँदैन।
Neither can I do.
एक त I'm sure we're thinking like हाम्रो टाउको त यसरी मात्रै बेन्ड हुन्छ, उसको कसरी यसरी बेन्ड भयो भनेर।
पुरै यहाँ गएर तिमीले स्प्लिट गरेर, the split is on air क्या त्यसमाथि फेरि।
ओ my God, त्यो खुट्टा हेरेर पछाडिबाट यस्तो आइरहेको छ क्या।
Look at that.
I know, like,
Amazing. The Olympians, those people, the athletes, they go for the sports like this.
Oh my God. Yes.
You guys are amazing. You guys have an amazing body.
yeah,
So yeah, अलिक लागि चाहिँ कमर्सियल ब्रेक, त्यसपछि हामी अरू पिक्चर्सहरू पनि हेर्नेछौँ and we'll talk more about the perfectly timed picture, wrong पिक्चर्सहरू र फनी पिक्चर्सहरू पनि छन्। So let's see how these guys can figure out the confusing pictures र you guys can also figure out the confusing pictures.
Yes.
So अलिक लागि heading on for a commercial break. Welcome back after the commercial break. You guys are watching Call Kantipur Live with Neelam, Srija, the latecomer, Kuri.
not to.
Not to G.
And we are just joking, not towards that. We were just trying to pull a leg. एउटा prank गर्ने प्लान थियो, आज सक्सेसफुल भएन।
त्यही आज सृजल र म प्लान गरिरहेको थियौँ होइन, तर फेरि तिमी आइहाल्यौ होइन, प्र्याङ्क गर्न बिर्सेँ क्या।
What? क्या खतरनाक प्राङ्स्टर्सहरू के भन्छ नि, लाइक वर्ल्डको बेस्ट प्राङ्स्टर्सहरू।
होइन,
प्र्याङ्क गर्छु भनेर सोचिरहेको थिएँ तर तिमी खै के गर्यो, प्र्याङ्क नै गर्न बिर्स्यो अरे क्या।
नो, यस्तो हो क्या, no बिर्स्या होइन, तिम्रो एन्ट्रेन्स अलिकति ढिलो भयो क्या।
we're busy with the photos क्या।
If you had come in the beginning, we had said that it was your turn to do everything today, like you're not here, blah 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 blah.
ए हो,
किनभने हामी अर्को पालि पनि गर्नु मिल्छ, त्यही भएर blah blah भने होइन।
ए
सो अनि त्यही भएर हो खास गरी होइन।
अब बताएको अरे क्या
So but the thing is we had planned something that was very impromptu. यहीँ आएर निलममा बस्दा बस्दै नट्टुको बेहोरै त्यस्तो छ यसो।
है, उसले जहिले पनि लास्ट मिनटमा प्लान गर्छ कि है, अनि it never works के है।
प्र्याङ्क पनि
लास्ट मिनटमा जहिले पनि प्र्याङ्क, लास्ट टाइम पनि रिमेम्बर तिमीलाई प्र्याङ्क गर्ने भनेर उसले
प्र्याङ्क गर्न खोजा
त्यो इन्स्टेन्टली गरेर प्र्याङ्क्सहरू दामी हुन्छ है।
लिटरली ढोकाभित्र छिर्नुभन्दा अगाडि like he said it like 5 seconds ago and then like भित्र आएपछि अनि मैले त्यो निकालेपछि के म त हाँसै हाँसी भइरहेछ।
कारण किन थियो?
अनि त्यो प्र्याङ्कै फेल भयो।
कारण किन थियो?
अनि किनभने like I can't lie to Nilam, रहेछ कि, because like Nilam's like, huh?
होइन होइन होइन, म यहाँ छिर्नुभन्दा 5 मिनट अगाडि भन्नुको कारण के थियो?
I can't be mean के। के
कारण के थियो?
कारण कीटाणु, कारण कीटाणु।
मैले बल्ल बुझिरहेको कारण, किनभने म त्योभन्दा अगाडि चाहिँ 15 मिनटको लागि टोइलेटमा थिएँ।
ए, so that's the reason. So guys, yeah, we've been talking about pictures र अहिले चाहिँ धेरै फोटोग्राफर्सहरू हुनुहुन्छ, धेरैजना निस्किनु भएको छ भनाएर धेरै फोटोग्राफर्स हुनुहुन्छ जसले चाहिँ भेरियस काइन्ड अफ फोटोग्राफिसहरू रुचाउनुहुन्छ हुन्छ नि। अब कतिजना प्रोफेसनल लागिरहनु भएको छ, कतिजना चाहिँ अहिले सुरुवात पनि गर्दै हुनुहुन्छ। Yeah, definitely there is a big scope photographers as well. र I think photographers is about passion as well हुन्छ नि। सो प्यासनको कुराकानी पनि हो। र अब जस्तो मेरो I got few friends, उनीहरू यतिकै प्यासनकै भरमा हुन्छ नि सिक्दैछन्, गर्दैछन्, सिक्दैछन्।
Yeah.
And you got YouTube to learn, you'll meet lot of people. र फोटो वर्क्सहरू भन्छन्, फोटोग्राफर्सहरूले ट्रेनिङ्स पनि दिनुहुन्छ, भेट्नुहुन्छ, सिकाउनुहुन्छ। It depends on what kind of photographer you wanna be हुन्छ नि। फेरि अब त्यो चट लाएर ट्रोलहरू आइरहेको हुन्छ नि आजकल त, जो पनि मोडल, केटी जति केटी जति सबै मोडल चाहिँ जो पनि हुन्छ नि।
जो पनि फोटोग्राफर
अनि त्यसपछि ट्रल चाहिँ फेरि कतिजना अफेन्डेड हुनुहुन्छ अनि ट्रल्समा त केटी जति सबै मोडल के गरेर इन्स्टाग्राम, Facebook.
यसरी पोस्ट गर्छ र।
This is what Srijal does के in his free time. कस्तो कसले पनि बुझ्दैन भने हेयर फ्लिप हुन्छ नि, उसले आफ्नो फोन टाइमर मोडमा राख्छ अनि सबै जहिले पनि।
त्यही भएर पोस्ट।
अनि कतिजना फोटोग्राफर्सहरू हुनुहुन्छ, कतिजना चाहिँ हुन्छ नि भर्खरै बनाए फोटोग्राफर्सहरू क्या, अनि ठिक्क एउटा DSLR Leo.
Well, I think it's also a lot to do with like हुन्छ नि आजकलको नयाँ like the नयाँ लेटेस्ट फोन्सहरू पनि हुन्छ नि, how user friendly it is हुन्छ नि। अनि उनीहरूले कस्तो like not now you don't really need to, अब I don't know if that's pros हो कि कन्स हो होइन, तर like it's like professional photography maybe it'll cost you a lot हुन्छ नि।
Yeah.
So they've made like हुन्छ नि तिम्रो स्मार्टफोन्स नै so much smarter that it takes, yeah, apps मात्र होइन कि तिम्रो त्यो इनबिल्ट क्यामरा चाहिँ त्यो पोर्ट्रेट मोड भन्छ, यो भन्छ, so everything can be look like हुन्छ नि त्यो तिम्रो
एप्सहरू, या प्रोफेसनल जस्तो त्यो
Professional taken पिक्चर्सहरू।
प्रोफेसनलले फोटो खिचे जस्तै, या सबै छ होइन।
स्लोमोहरू सबै होइन,
पहिला that was the thing, अघि नै हामी कुराकानी गरेको थियौँ, रिलमा पिक्चर्स खिचिन्थ्यो, त्यो गरिन्थ्यो होइन।
Yeah, it was like once and
So the thing is, yeah, once and done. अनि अहिले कस्तो नि, you can take thousands of hundreds of pictures.
and done, no retakes.
तर के थियो भने पहिला पहिला फोनमा क्यामेराज आउँदाखेरि पनि एकदमै थोरै रिजोल्युसन भएको, थोरै मेगापिक्सलको फोन्सहरू आउँथ्यो र पिक्चर्सहरू पिक्सलेट हुन्थे हुन्छ नि त्यो क्यामेरा। सो अहिलेको टाइममा के छ भने it's HD. अनि त्यसपछि फोन्स कम्पनीहरूलाई पनि के छ भन्यो भने they use the top notch lens कम्पनीहरूसँग काम गर्नुहुन्छ उहाँहरू।
yep, yeah,
त्यसपछि लेन्सेसहरू पनि बवाल बवाल आउँछ होइन। So recent news that I heard and I'm so excited about is Huawei using लाइकाको लेन्सेसहरू क्या। That's like wow man, लाइकाको lenses in a phone हुन्छ नि।
yeah.
सो कार्ल जाइसहरूको स्पेसली चाहिँ तिनीहरूको चल्थ्यो पहिला, नोकियाले धेरै चलाउँथ्यो होइन।
Yeah, अनि there's so many like हुन्छ नि Androids out there and like so many अब I can't say that about an iPhone, I know, because you know it is everybody knows that it is a very expensive phone.
yeah,
तर like there's so many Androids out there हुन्छ नि जसले चाहिँ हुन्छ नि like same quality like एउटा क्यामेरा र एउटा proper like let's say like हुन्छ नि 5D camera र हुन्छ नि फोनलाई ज्याम गरेर
मर्ज गरेर
Yes.
मर्ज गरेर बनाइदिए जस्तै के हुन्छ नि ल एउटा ग्याजेट भनेर हुन्छ नि। So it's like it's really amazing हुन्छ नि आजकल like all this technology and सायद लाइक हुन्छ नि maybe you guys can also come up with like यो हुन्छ नि यस्तो in the yeah perfect timing हुन्छ नि वाला के अरे पिक्चर्सहरू होइन।
Perfect timing वाला रोजहरू।
पिक्चर्सहरू plus Photoshop and everything is there आजकल, झन् सजिलो हुन्छ। So guys, for the sake of let's see the pictures first, then I'll talk about it हुन्छ नि। सो कतिजनाले चाहिँ for the sake of thrill, एडभेन्चरको लागि भनेर पिक्चर्सहरू खिच्नुहुन्छ होइन। And this is one of the picture.
ओहो,
I think there are few people who have died doing this. र यो नगर्नुहोस्, यो एकदमै डेन्जरस स्पोर्ट पनि हो।
या
स्पोर्ट भन्ने किनभने म त मूर्खता भन्छु, यो स्पोर्ट्स पनि होइन यो होइन।
यो त sports होइन, it's
So
oh,
not allowed actually.
and there this climbers who यस्तो स्काई स्क्रेपर्सहरू माथि माथिसम्म चढेको छ टावर्समा, अनि they hang on it हुन्छ नि एक।
I know, and then bridgeहरू.
अनि सेल्फी खिच्ने त्यहाँबाट,
Yeah, without any safety harnesses, guys, and without any safety gear, no त्यो ropes हुन्छ नि to bring them down to safety.
त्यही भने
That means like एउटा one slip, guys, and you're gone.
gone के। It's just one life, guys, please save it, please.
You're gone. Yeah. अनि like the weird thing was होइन like there like the compilations videos हुन्छ नि, and then like I came across एउटा compilation video of people, like it was not fail के, fail भनेको त like trying to do a stunt, failing, hurting yourself,
Stunt
Yeah.
but still surviving, right? So at least त्यो अलिकति त हुन्छ नि, ए यो मान्छे चाहिँ अझै बाँचिरहेछ भनेर के हुन्छ नि।
त्यही त।
But then these were like हुन्छ नि off, like proper people falling and dying नै के।
I know this is the extreme. कति भिडियोजहरू पनि बाहिर निस्किरहन्छ। The guys who are watching our show right now, we just want to see to you the guys is that do not perform this at house.
Oh,
Yes.
कहीँ पनि ट्राई नगर्नुहोस्। कतिको घर हो, हाम्रो नेपालमा घर ठुल्ठुलो छ, 4 तला 5 तला, सबै घरमा कौसी पनि छन्। त्यो छेउछेउमा डिलमा उभिएर हुन्छ नि, रेलिङमा बसेर पिक्चर्सहरू नलिनुहोस्। जस्ट फर हुन्छ नि, इन्स्टाग्राममा पोस्ट गर्छु, I'll be the daredevil today हुन्छ नि, एन्ड फेसबुकमा just to look
Yeah.
yeah.
nice र यस्तो बबाल पिक्चर्स लिन्छु भनेर। So please don't do that, it's very dangerous and one slip.
Yeah, of course, like there's one for that, होइन, and there's one for like हुन्छ नि those people who are filming these people doing stupid things, होइन,
Yeah.
त्यही भन।
and then त्यो मान्छे केही गरेर खस्यो, लड्यो, यस्तो भयो भने चाहिँ लाइक त्यो खिचेर बस्ने हुन्छ नि कोही कोही, instead of helping and like doing anything, just like खिचेर बस्छ and they wait for others to go and help and all, and
त्यही भन। Yes.
Yeah, that's bad.
then they'll upload it on whatever, they'll maybe give it, yeah, maybe they'll go and give it to the
For the views and the likes, yeah.
हो, adventure junkie हुनु कतिजना हुनुहुन्छ होइन, तर एउटा सेफ्टी भन्ने कुरा पनि हुन्छ होइन, एडभेन्चर सँगसँगै safety पनि हुनुपर्छ होइन।
news or like yeah. And also don't share like, oh, don't share like, very like scary and depressing videos.
त्यही भएर मान्छेलाई नै
Like,
Okay.
तर्साइदिने कि होइन।
पुग्यो। ल, अहिलेको लागि अर्को photo.
But I have to say it's an amazing picture.
यो ओ my God,
Wow.
This is dangerous, yaar.
I know it is very dangerous, but then
You know, my legs would be shivering, and this is the top. I think it must be like about 100 stories माथि होला होइन, 100 तल्ला जति माथि
yeah.
या
होला यो। र त्यसको पनि टपमा के छ, टावरको पनि टपमा हुन्छ नि, त्यहाँ चढेर पिक्चर्सहरू लिनुहुन्छ।
त्यो कस्तो हावा चलिरह होला कि त्यो हाइटमा।
अनि प्लस त्यहाँनिर गएर स्टन्ट्सहरू गर्नुहुन्छ, एक हातले बार समातेको छ, अनि त्यसपछि टाढो खुट्टा पारेको छ, समर सल्टहरू गराएको छ, के गराएको छ, यसो गराएको छ, त्यसो गराएको छ।
Oh, yeah.
ऊ that cringes me हुन्छ, म त क्रिन्ज गर्छु त्यो देख्न साथ।
Also, तर what people like, what everybody needs to understand is like, हुन्छ नि, these guys, हुन्छ नि, they are daredevils, yes, होइन, they do all this for adventure, to thrill, like त्यो
yes,
Yeah.
यस्तो त बन्जी खसिरहेको बेलामा त्यो हुन्छ नि, yeah, so they do it for that, होइन, अनि but what they don't understand is उनीहरूले आफ्नो भिडियोजमा पनि भन्नु पर्यो कि that we are professionals, we have practiced a lot, हुन्छ नि, यो यसरी टावर चढ्नुभन्दा
त्यो एड्रेनलिन रस हुन्छ नि उनीहरूको। या
No, this is stupidity.
अगाडि हामीले रक climbing धेरै गरेको छ।
I don't no. No. For me, this is stupidity यार। म त यो प्रोफेसनल त हुँदैन। यो कुन बेसिसमा professional भन्ने भन त, not to यो।
No, there are people. No, there are people who do this for the thrill of it.
No, wall climbing, rock climbing is okay.
Okay? No, but then like, don't you know, like, मान्छेहरूले like, they go to like tall buildings and like, they have like these things like not
हार्नेसेसहरू त हुन्छ नि त,
हार्नेसेसहरू
harnesses के?
प्यारासुट जम्प गर्ने खालके।
Yeah, but not okay, parachutes होला होइन, but then they have like this त्यो, yeah, त्यो यस्तो गर्दाखेरि अनि बर्ड जस्तै हुन्छ नि, bird जस्तै अनि
that suit खाले, त्यो सुट हुन्छ त्यो that's मैले एक्चुली त्यो पनि सेफ्टी सुट नै हो, तर उहाँहरूले चाहिँ केही पनि लाउनु भएको छैन if we can see through the pictures
yeah.
I'm talking about these people.
होइन।
Those are divers, होइन? सो उहाँहरू त माथि बिल्डिङबाट Dive गर्नलाई हानेको त that's fine.
They are actually trained.
No, I know. Yeah, that's what I'm saying. Like, so अहिले पनि like I know like these guys, and there are some people say, and there are some people say who will do it like हुन्छ नि without knowing how to climb, knowing how to, त्यो fear first time गर्नेहरू, ए let's do it for fun भन्ने होइन, and then होइन, but there are people who are also professional climbers भने कि who can like हुन्छ नि,
Hi morons. अब हेर, यो कस्तो, या professional climbers त फाइन, ठिक छ। अब यो पिक्चरको लागि कसैले मलाई फकायो भने मन जान्छ, किनभने कौसीबाट चढेर त्यो चढेर चढेर माथि गएको छ हो, बट this is risky नि होइन?
yeah.
So कसैले कसैलाई भन्यो, ल म तँलाई यति पैसा दिन्छु, यस्तो फोटो खिचेर आइज भन्यो भने, if that person dares and does that र dies होइन,
Yeah, मैले so that's what I'm saying. So like all these professionals are when they show off यस्तो pictures and videos नि, they should always have like a caption saying like don't try this at home.
Yeah,
अनि हजुर,
Like these are professionals they got like WWE हरू जस्तो गर्छ नि, like don't try this at home.
or others building, घर त यत्रो हुँदैन होइन।
Yeah,
No,
Wrestling त जसले पनि गर्न सक्छ नि, तर पनि like
त्यही भन,
this can't be done at home.
there's certainly
त्यही। On top of that, I think activities like this are चाहिँ लिगल छैन यो चाहिँ कुनै पनि ठाउँमा होइन।
त्योहरू भने like yeah,
सो सब अल इलिगल, यस्तो कुरा चाहिँ पक्कै पनि गर्नु भएन, इलिगल कुरा त झन् गर्नै भएन होइन।
that is true.
Yup, so let's head on for another photo now. Dangerous.
Yeah, मैले यस्तो यस्तोबाट चाहिँ खसेको नि देखाएको छु।
मैले पनि देखाएको छु, very stupid, please don't do this. हाम्रो नेपालमा यस्तो ठाउँहरू टन्नै छन्, पर्याप्त छन्, धेरैजनाको पिक्चर्स पनि देख्छु डाँडातिर काँडातिर, त्यसपछि
Yeah, I mean मैले यस्तो समय पनि देखाएको छु होइन, यस्तो क्लिफमा होइन, they put like what दुईवटा ग्लास गिलास होइन गिलासमा Chair,
एन्ड ब्यालेन्सिङ अन it होइन, chair.
Oh my God,
अनि चेयर पनि त्यो यसरी यसरी ढल्काएर गाइस, लाइक त्यो क्लासमा ढल्काउँछ नि यसरी, ढल्काएर अनि त्यसमा बस्ने कि।
अनि त्यसमा बस्ने? Oh my God,
Actually, no, that was done by an artist होइन। So he works in circus का, सो उसको चाहिँ ब्यालेन्सिङ एक्ट राम्रो थियो क्या, and so he tried that on that place actually. So that was not done by a normal person though, it was to create a record.
Yeah, exactly. Like again, once again, हुन्छ नि, they are professionals and then they are like murkhas हुन्छ नि, who thinks they can replicate a certain picture, but then they fall.
they are professionals.
And then they die.
Please don't try this that. नेपालमा हाम्रो देशमा धेरै यस्तो ठाउँहरू छन्, प्लिज प्रयास नगर्नु होला। पिक्चर्स लिनु बेला एकदम सेफ्टीको अपनाएर फोटोज लिनुहोस्।
You know, Nepalma, like, more than like, high stuff and all. You know what I really want to tell people? Like, I know there has been a lot of death, in rivers, ke?
Yeah, there have been lot.
Rivers ma. हुन्छ नि, because like हुन्छ नि मान्छेहरूलाई जसलाई नर्मली पौडी पनि खेल्न आउँदैन राम्रोसँग हुन्छ नि, they want to पौडी खेलो भाइ in like what
Guys, what you were trying to say is a lot of people, they go to the rivers, पौडी खेल्न जानुहुन्छ र त्यहाँनिर चाहिँ र पौडी खेल्दा खेल्दै कतिजना मर्नुहुन्छ किनभने करेन्टले बगाउँछ, लान्छ यताउति।
खेलो भाइ
So lot of accidents have happened.
हो होइन, like रिभर्समा, first of all रिभर्समा पौडी खेल्दाखेरि you should always be aware होइन।
Yes.
या because मैले कतिजनाको न्युज चाहिँ हुन्छ नि, कतिजना friends go on a trip, they come back two people short, one people short हुन्छ नि।
Yeah. Usually बर्सात या बर्साततिर जतिखेर चाहिँ त्यो टाइड्सहरू एकदमै हाई हुन्छ।
Yeah, so like all you daredevils out there who wants to पौडी खेलो फाइ हुन्छ नि रिभरमा हुन्छ नि, don't.
खेलो पाए
Current भनेको कुरा हुन्छ, करेन्ट एकदम स्ट्रङ हुन्छ, पौडी
हुन्छ, अनि त्यसले
So guys,
खेलेर पनि
बगाइदिन्छ।
मलाई यो नट्टुको बोली अलिकति पचेन गाह्रो भयो, त्यो भएको कारणले गर्दाखेरि मलाई ब्रेक
भ्याउँदैन त्यसलाई।
हाजमोला खानु पर्यो,
लिन जरुरी जस्तो लाग्यो। सो अहिलेको लागि हामी ब्रेकतर्फ बढ्न चाहन्छौँ, त्यसपछि we'll come back and we'll show you some
ब्रेक लिनु पाए।
Hajmola खाए।
confusing pictures after the commercial break. So अहिलेको लागि heading on for a commercial break.
And welcome back to Call Kantipur, guys. We are Neelam, Trijal, and Natu. And as we were talking about like हुन्छ नि कस्तो funny funny pictures देखि लिएर amazing pictures, right time, right place, right shot, right second हुन्छ नि, and obviously like some stupid pictures as well हुन्छ नि, who were, yeah.
Yeah. Which we do not promote and which we do not encourage anyone to do it.
Yes.
Yes, हो, त्यस्तो पिक्चर्सहरू चाहिँ प्लिज नखिच्नुहोस् हुन्छ नि, फेसबुकको लागि भनेर, इन्स्टाग्रामको लागि भनेर कहिले काहीँ कोही रुख चढेर, कोही चाहिँ क्लिफमा बसेर, कोही चाहिँ खोलाको बगानमा बसेर, कोही चाहिँ कहाँ के पौडी खेल्न आएको गरेर नटुले भने धेरै एक्सिडेन्ट्सहरू हुन्छन्। उसले रिभरको इक्जाम्पल दियो, क्लिफबाट खसेका इक्जाम्पल्सहरू पनि छ, रुखबाट झरेर हात भाँच्नु भएको छ होला, घरको भर्याङबाट लडेर हुन्छ नि, ऊ स्टुपिड पिक्चर्सहरू लिँदाखेरि त्यस्तै हुन्छ।
यस,
Please don't.
त्यही भएर सेफ्टी कुरा भन्ने कुरा सधैँ याद राख्नु होला होइन। फन रमाइलो भन्दा भन्दा कहिले आफ्नो लाइफ नै हुन्छ नि मान्छे गुमाउनु पुगिराख्नु भएको हुन्छ। सो त्यही भएर सेफ्टी भन्ने कुरा जहिले याद राख्नु होला।
अहिलेको लागि we going on for a confusing picture. So you guys tell me what is this?
That's Srijal.
यो के हो?
नटुल चाहिँ जताततै सृजल देख्छ, आँखामा सृजल बसेको छ क्या।
जे देख्यो सबैमा।
अँ, मलाई त जुन पनि एनिमल नै सृजल जस्तो लाग्छ।
Okay, explain what is wrong here ल।
त्यो चाहिँ यता चाहिँ साइडमा पनि अर्को घोडा छ, ब्ल्याक वान।
सो खास गरी के भएको थियो भने चाहिँ होइन, यो फोटोग्राफरले चाहिँ त्यो पछाडिको कालो घोडाको फोटो खिच्न लगाएको थियो होइन, अनि अगाडिको यो खैरो घोडाले चाहिँ फोटो बाम गर्दै आएको हो होइन, यो अगाडिकोले चाहिँ हो क्या।
पछाडिकोले चाहिँ फोटो बम गर्यो होला,
So what's the confusion? के कारणले कन्फ्युजन भयो होला भन?
कन्फ्युजन चाहिँ I think is because पछाडिको घोडाले लुगा लगाइरहेछ। I mean कुन चाहिँ घोडाले लुगा लाउँछ यार guys, this is first time I am seeing a घोडा वेयरिङ क्लोथ्स रे क्या।
पछाडिको घोडाले त्यही कन्फ्युजन होस् भनेर छोपिदिएको होला।
तिमी रेसको घोडा बन त, मान्छेले भन्दा बेसी केयर पाउँछौ, रेस पनि जितेर देखाउनु पर्छ तर।
थाहा छ, मेरो कपाल पनि कोरिदिन्छ यार कसैले।
उसको हेयर पनि फेरि त्यो घोडाको कति सिल्की हेयर हुन्छ है।
अनि so guys, if you guys got confused looking at this picture, yes, it's a very confusing picture. यसो हेर्दाखेरि चाहिँ हैन, the only thing is अगाडि घोडाले मुख खोलेको ठाउँमा ठ्याक्क पछाडि घोडा पर्दा मात्र हो, त्यो टाइमिङ not to go.
यहाँ अगाडिको घोडाको दाँत अलिकति बिग्रेको रहेछ, अलिक निकै नै।
त्यसो अहिलेको लागि अर्को फोटो, अर्को photo.
अर्को फोटो, अर्को photo
Okay, tell me what is it. Can you balance like this on water?
No.
कुनै ट्युब माथि होला I guess,
No, I think,
कि तल कोही मान्छे छ?
So what do you think this is?
I think मलाई चाहिँ कुनै एउटा यस्तो स्टेबल कुनै, यो किन धेरै गहिरो पानी त छैन यो, सो त्यही भएर कुनै यस्तो अलिक ठुलो ढुङ्गा केही माथि उसले ब्यालेन्स गरिरहेको छ आफूलाई, केही stable कुरा।
Okay, you say what is this?
yeah. Maybe there is some other person त्यहाँ तल and going like,
holding तलबाट, तलबाट यसरी होल्ड गरेर।
No, actually धेरैजनाले पौडी खेल्दाखेरि यो कतिको जिउ पड्क्या छ डाइभ हान्दाखेरि। So this is it.
मैले I was gonna say that कि पहिला, तर होइन होला भनेर।
हुन्छ नि, so this is a right timing taken picture क्या हुन्छ नि,
Oh no.
तर यो
कति कति दुख्यो होला कि अया रात भयो होला।
Oh no, मैले भन्न लाग्थेँ मैले, तर त्यो पछाडिको मान्छे उभिएको देखेर के, अनि पक्कै पनि यो मान्छेले त त्यस्तो गहिरो त छ भन्नु
त्यही त, तर त्यस्तो डाइभ
See, everyone is enjoying
हुँदैन।
हान्ने बेला खोइ त पानीहरू केही पनि यस्तो ऊ भएको छैन, उछिटेको छैन। How
कस्तो त्यो ठ्याक्क
because this is taken on the right moment के, ट्याक्क स्प्ल्यास हुनुभन्दा अगाडि के।
बट त्यो स्प्ल्यास हुने बेला अलिअलि त पानी त साइड साइड उछिटिन्छ।
ए भगवान्, त्यो ठ्याक्क बिचमा छ क्या, सर्फेसमा छ।
फोटोसप, अलिअलि फोटोसप छ त्यहाँ।
होइन होइन होइन, ठ्याक्क परे टाइम हो क्या।
यो पछि त त्यो पेट पनि थल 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 भयो होला, पनि भयो होला।
एउटा okay, next photo. Okay, tell me के हो यो?
Okay, I know what this is though.
Okay, tell me what it is.
This is the guy carrying a girl from the side.
Yeah. So guys, if you're watching this at home, सायद झुक्किनु भयो होला यो के कस्तो तस्बिर हो भनेर होइन। खास गरी के पनि इल्युजन मात्रै भए हो, त्यो एङ्गल त्यस्तो भएर होइन, कसले कसलाई बोके थाहा पाउन सकेको छैन।
तर त्यो के, if you focus properly, I mean if you focus होइन, अनि त्यो केटाको साँच्चीकै त्यो केटीको खुट्टा भन्ठान्यो भने कस्तो फनी देख्ने क्या है।
त्यही त लुक्स लाइक that नि, लुक्स लाइक that नि हो कि होइन भन त। Actually the girl is on the other side of that guy होइन,
त्यही यसरी साइडबाट।
Yeah.
अर्को साइडमा हो, अनि केटीले यसरी हग गरेर समातिरह भए त्यस्तो देखिया हो क्या। Okay, let's sit down for another photo.
Just imagine.
Next photo and तिनवटा खुट्टा।
यो चाहिँ अति फनी चाहिँ।
This Srijal, यो सृजलले नै राखेको हुनुपर्छ यो पिक्चर।
The girl has three legs.
अघि चार हात भनेर थियो, अहिले तिनवटा खुट्टा।
तिनवटा खुट्टा छ यार है, होइन त?
तिनवटा खुट्टा चाहिँ मलाई चाहिँदैन।
So guys, can you see there's three legs? So guys, if you're watching this at home, actually it's not three legs, actually it's two legs. एउटा चाहिँ भास हो होइन, फ्लावर भास हो, जुन चाहिँ त्यहाँ कलर मिल्न गएर क्यामोफ्लाज भएर त्यो हुन्छ नि। So it looks like everything is
यो साइडको चाहिँ भास हो।
होइन। So it's a भास, झलक्कै हेर्दा तिनवटा खुट्टा जस्तो देखिन्छ नि, कन्फ्युज हुन्छ ए के हो यो भनेर। Damn, that girl is naked, man.
होइन
उसको हात हो यो।
बिचरा।
त्यो यस्तो म अघि नै पछि हेर्दा क्या झुक्क्याएको, damn who goes in a party naked भने जस्तो भयो होइन। यसो हेर्दाखेरि त हाम्रो अर्को सिस्टरको पाखुरा चाहिँ निकै नै ठुलो रहेछ होइन, मेरो फिल्लाभन्दा पनि ठुलो जस्तो छ उहाँको पाखुरा होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चट्ट लाएर it looks like someone standing naked.
त्यही, yeah, and she is like hiding के साइडबाट हुन्छ नि पछाडि।
No comments.
Okay, let's hear for another photo. Okay, you tell me what is this.
एउटा हुन्छ नि कुनै उसको ड्याड होला होइन,
ल ल, यो कसले एक्सप्लेन गर्न सक्छ ल तिमीहरूमा
यो उसको ड्याड हो होइन, उसको आफ्नो छोरालाई बोकिरहेछ होइन, अनि पछाडिपट्टि उसको बुवाको नाक अनि उसको बच्चाको चस्मा लागेको फेस हो क्या। It's actually looking like एउटा हुन्छ नि बुढो मान्छे क्या हुन्छ बच्चा, तर बुढो फेस भएको मान्छे।
है? क्या दामी छ नि नटुकिने यस्तो फोटोहरू धेरै छ।
Yeah. Yeah.
तर उसको चाहिँ डाइपर टाउकोमा लावाला थियो होइन, डाइपर टाउकोमा छ।
नेक्स्ट टाइम चाहिँ अब यहाँ हेर्नुपर्छ।
तिम्रो यो कपाल के भयो?
Sure. के होइन यार, सेतै हो।
कालो ला हो तिमीले? बुढो भए?
होइन यार, wise जुन चाहिँ तिमीलाई थाहा छैन होला।
Okay, so we have one more picture in the end, so let's head for ल, you tell me how many legs does the elephant have? Tell me, कतिवटा छ, कतिवटा देख्नुहुन्छ तपाईँले, कतिवटा खुट्टा देख्नुहुन्छ तपाईँले यो हात्तीको? जवाब दिनु होला।
चारवटा,
Do you only see four? निलमले कतिवटा खुट्टा देखिरहेको छौ?
फाइभ,
मैले चाहिँ 1 2 3 4
पाँचवटा ड्र गरे हो। This is like एकदमै optical illusion type.
5वटा देखिरहेको छु मैले। यस, यो चाहिँ एकदमै famous optical इल्युजनवाला picture हो।
So guys, how many legs do you guys see? Comment to us. हाम्रो भिडियोको मुनि लेख्न सक्नुहुन्छ। At the same time, Facebook पेजमा मेसेज पठाउन सक्नुहुन्छ। How many legs did you see of that elephant? Generally, we do have illusions होइन।
Yeah.
घाँटी चिलायो।
Like तिमी वाइज हुने जस्तै इल्युजन, किनभने तिमी
म धेरै बोल्दैन, मलाई घाँटी एकदम खसखस भयो। तिमीहरू एन्ड गरेर कार्यक्रम पानी हान्नु पऱ्यो।
ए ल ल ल। So anyway guys, like so आज we all saw like हुन्छ नि राइट मोमेन्टमा यसो क्याप्चर गर्दाखेरि हुन्छ नि कस्तो राम्रो राम्रो पिक्चर्सहरू निक्लिन्छ भनेर।
यस,
And if you guys do have like हुन्छ नि डु र गाइज मिक्स भएर भइदिरहेको anyway, but if you guys like हुन्छ नि have pictures
ड्वास।
Sorry.
हुन्छ नि यस्तै यस्तै पिक्चर्स, जाऊ तिमी पानी खाएर
Well, I'll just drink.
तिमी गइहाल नि त पानी खान।
No, let's end the show.
हो।
I can hold it for a little bit longer.
Listen, okay ल होइन, if you guys have यस्तो पिक्चर्सहरू please do share it with us हुन्छ नि, सो that हामीले नेक्स्ट एपिसोडमा पनि हुन्छ नि we can show it to the public and make your picture famous as well.
Yeah.
Yeah, Srijal is about to like, he needs a glass of water very.
या फेरि त्यस्तो stupid पिक्चर्सहरू चाहिँ होइन, yes,
Yeah, I'll just drink the water and come. Meanwhile, you guys can finish this. I think it's time as well.
फेरि त्यो एकदमै अघि हेरेको जस्तो स्टुपिड पिक्चर्सहरू छ होइन, जुन चाहिँ एकदमै लाइफ थ्रेटनिङ पिक्चर्सहरू चाहिँ होइन, तर रमाइलो रमाइलो पर्फेक्ट टाइमिङवाला क्यान्डिड पिक्चर्सहरू चाहिँ पठाउनु होला।
यस्तो घाँटी चिलायो क्या।
हामी चाहिँ Next एपिसोडमा पक्कै पनि सिलेक्ट गरेर एकदम बेस्ट पिक्चर्सहरू चाहिँ देखाउनेछौँ।
Yeah.
सो गाइज, आजको लागि यति नै, किनभने it's time to say bye and श्रीजलाई अति नै खोकी लाग्यो, so we have to wrap up छिटो छिटो नै। सो गाइज, आजको लागि Nilam, Srijal And Natu,
Yeah. Thanks for watching, guys. Yeah.
तर एक्चुली टाइमिङ पनि भएको थियो होइन, मलाई खोकी लाएर मात्र छिटो सिद्धिया छ होइन।
तिम्रो टाइमिङ चाहिँ आज पर्फेक्ट भएछ अरे क्या।
Yeah.
So bye bye.
All right then. We'll see you tomorrow. Bye.